भोलि बिदा छ, पर्सि आइतबार आएर लिनु होला। त्यतिखेर पनि अब यस्तै कार्यक्रम गरेर कार्यक्रमको बिचमा दिउँला। र यसपछि अब हामीले यहाँलाई अब अबिर र यसपछि अब हाम्रो शपथ ग्रहण पनि छ।
यसरी
यो कार्य समितिको
अनि जति भेडभाड बस्यो होइन।
यो शपथ ग्रहण गर्ने कार्य, प्रमाणपत्र वितरण गर्ने कार्य र यो बुझ गुजाराको कार्य पनि सँगसँगै हुने भएकोले अब अर्को दिन यस्तै गरेर जतिजना सदस्यहरू थुन्न सकिन्छ त्यतिजनाको रोल नम्बरमा हामीले प्रमाणपत्र वितरण गर्नेछौँ र निर्वाचन कार्यलाई स्वच्छ र मर्यादित वातावरणमा सम्पन्न गराउन यहाँहरूको सहयोगको प्रशंसा गर्दै साथसाथै उच्च मूल्याङ्कन गर्दै अब हामीले यहाँलाई टीका अबिर प्रदान गर्नेछौँ। यो टीका अबिर लगाइदिनको लागि म हाम्रो कार्य समितिका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष राजेन्द्र प्रसाद बरालजीलाई हार्दिक अनुरोध गर्दछु। ल, सूर्य प्रसाद बराल, लक्ष्मी सुवेदी बराल, अबिर लगाइदियो अबिर। लक्ष्मी सुवेदी बराल उपाध्यक्ष, सचिवमा घनश्याम बराल, कोषाध्यक्ष श्री प्रसाद बराल, सदस्य चन्द्र बराजुली, सदस्य शर्मिला बराल, सदस्य विष्णु प्रसाद बराल, सदस्य रामप्रसाद बराल, सदस्य भोजराज बराल। बस्दै जाउँ, बस्दै जाउँ। अब लेखा समितितर्फ
तपाईँहरू सबै यहाँ भन्नुहोस्, समिति मान्छे सामने एउटा लिनु पऱ्यो, सम्भव
ल लेखा समितितर्फको सदस्यहरू म आउँदा आउँदै ल लेखा समितितर्फ संयोजक कृष्ण राज बराल, सदस्य श्री तारानाथ सिगदेल, सदस्य श्री विष्णु प्रसाद बराल। महिला परिचालन उपसमिति संयोजक श्री नन्दमाया सुवेदी, बलबहादुर जीसी र माधव प्रसाद बराल। महिला परिचालन उपसमितिमा संयोजक श्री नन्दमाया सुवेदी, नारायणी बराल, गङ्गादेवी बराल। नन्दमाया सुवेदी, नारायणी बराल, गङ्गादेवी बराल। ऋण उपसमितिमा बसन्तराज बराल, बलबहादुर जीसी, माधव प्रसाद बराल, संयोजक बसन्तराज बराल। त्यसपछि शिक्षा उपसमितिमा संयोजक विनम बन्धु बराल, सदस्य शिवराज बराल, सदस्य श्री नवराज बराल र प्रचार प्रसार उपसमितिमा संयोजक श्री राम सिगदेल, सदस्य अमरबहादुर धिताल, सदस्य श्री राधाकृष्ण बराल। कृपया अब
सवारी गरेको राम्रो हुन्छ।
अब यसपछि सामूहिक फोटो सेसन भनौँ, एक एकवटा फोटो लिइदिनु होला, म हार्दिक अनुरोध गर्दछु।